सब्स्क्राइब गर्नुहोस् लाेक सेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि। हेलो एन्ड नमस्ते, तपाईहरुलाई स्वागत छ लाेक सेवा सपोर्ट युट्युब च्यानलमा। र को सुब्बा परीक्षामा सोधिन सक्ने केही सम्भावित महत्त्वपूर्ण प्रश्नहरूको पार्ट 4 भिडियोहरू लिएर आएको छु। र पार्ट 4 भिडियोमा 30वटा प्रश्नहरू रहेका छन् र सुरु गरौँ प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 मा रहेको छ, सर्वोच्च शिखर सगरमाथा सर्वाधिक पटक 21 पटक सफल आरोहण गर्ने को हुन्? सर्वोच्च शिखर सगरमाथा सर्वाधिक पटक 21 पटक सफल आरोहण गर्ने को हुन्? आप्पा शेर्पा। आप्पा शेर्पाले सर्वोच्च शिखर सगरमाथा 21 पटक सफल आरोहण गरेका हुन्। 2 नम्बरमा काठमाडौँ नगरपालिकालाई कहिले महानगरपालिका घोषणा गरिएको हो? काठमाडौँ नगरपालिकालाई कहिले महानगरपालिका घोषणा गरिएको हो? विक्रम सम्वत 2052 मङ्सिर 29 गते काठमाडौँ नगरपालिकालाई महानगरपालिका घोषणा गरिएको हो। 3 नम्बरमा मानिस स्वतन्त्र जन्मिन्छ तर सर्वत्र साङ्लाले बाँधिन्छ, यो भनाइ कसको हो? मानिस स्वतन्त्र जन्मिन्छ तर सर्वत्र साङ्लाले बाँधिन्छ, यो भनाइ कसको हो? रुसोको भनाइ हो। 4 नम्बरमा प्रतिस्पर्धाका आधारमा कर्मचारी छनौट गर्ने पहिलो देश कुन हो? प्रतिस्पर्धाका आधारमा कर्मचारी छनौट गर्ने पहिलो देश कुन हो? चीन हो। प्रतिस्पर्धाका आधारमा कर्मचारी छनौट गर्ने पहिलो देश चीन हो। 5 नम्बरमा राणा प्रधानमन्त्रीहरूमा सबैभन्दा कम उमेरमा प्रधानमन्त्री हुने व्यक्ति को हुन्? राणा प्रधानमन्त्रीहरूमा सबैभन्दा कम उमेरमा प्रधानमन्त्री हुने व्यक्ति को हुन्? जङ्गबहादुर राणा 28 वर्षमा। जङ्गबहादुर राणा राणा प्रधानमन्त्रीहरूमै सबभन्दा कम उमेरमा प्रधानमन्त्री हुने व्यक्ति हुन्। उनी 28 वर्षको उमेरमै प्रधानमन्त्री भएका थिए। 6 नम्बरमा नेपालमा विधिवत रूपमा कहिले दास दासी प्रथाको अन्त्य भएको हो? कहिले भयो? नेपालमा विधिवत रूपमा कहिलेदेखि दास दासी प्रथाको अन्त्य भयो? विक्रम सम्वत 1981 देखि। विक्रम सम्वत 1981 देखि विधिवत रूपमा नेपालमा दास दासी प्रथाको अन्त्य भएको हो। 7 नम्बरको प्रश्न, जेलमा 25 वर्षका लेखक को हुन्? जेलमा 25 वर्षका लेखक को हुन्? खड्गमान सिंह। खड्गमान सिंहले जेलमा 25 वर्ष भन्ने कृति लेखेका हुन्। 8 नम्बरमा प्रदेश सभाको कुल सदस्य सङ्ख्या कति रहेको छ? प्रदेश सभाको कुल सदस्य सङ्ख्या कति रहेको छ? 550 सदस्य। प्रदेश सभाको कुल सदस्य सङ्ख्या 550 रहेको छ। 9 नम्बरमा पूर्णतः राजतन्त्रात्मक शासन व्यवस्थामा आधारित नेपालको पहिलो संविधान कुन हो? पूर्णतः राजतन्त्रात्मक शासन व्यवस्थामा आधारित नेपालको पहिलो संविधान कुन हो? नेपाल अन्तरिम शासन विधान 2007। पूर्णतः राजतन्त्रात्मक शासन व्यवस्थामा आधारित नेपालको पहिलो संविधान नेपाल अन्तरिम शासन विधान 2007 हो। 10 नम्बरमा नेपालको राष्ट्रिय झण्डाको व्यवस्था नेपालको संविधान 2072 को कुन धारामा गरिएको छ? नेपालको राष्ट्रिय झण्डाको व्यवस्था नेपालको संविधान 2072 को कुन धारामा गरिएको छ? धारा 8 मा। धारा 8 मा नेपालको राष्ट्रिय झण्डाको व्यवस्था नेपालको संविधान 2072 को धारा 8 मा गरिएको छ। 11 नम्बरमा नेपालको संविधान 2072 मा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? नेपालको संविधान 2072 मा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? 31वटा मौलिक हकको व्यवस्था गरिएको छ। नेपालको संविधान 2072 मा 31वटा मौलिक हकको व्यवस्था गरिएको छ। 12 नम्बरमा हिन्दू संस्कृतिमा चार पुरुषार्थमध्ये पहिलो स्थानमा कुनको रहेको छ? पहिलो स्थान कुनको रहेको छ? हिन्दू संस्कृतिमा चार पुरुषार्थमध्ये पहिलो स्थानमा कुन रहेको छ? धर्म। चार पुरुषार्थ मध्ये धर्म पहिलो स्थानमा रहेको छ। 13 नम्बरमा पशुपतिलाई बौद्ध मार्गीहरू के को रूपमा पूजा गर्छन्? पशुपतिलाई बौद्ध मार्गीहरू के को रूपमा पूजा गर्छन्? लोकेश्वर। पशुपतिलाई बौद्ध मार्गीहरू लोकेश्वरको रूपमा पूजा गर्छन्। 14 नम्बरको प्रश्न, आर्यहरूले सबैभन्दा पहिले बनाएको वेद कुन हो? आर्यहरूले सबैभन्दा पहिले बनाएको वेद कुन हो? ऋग्वेद। आर्यहरूले सबैभन्दा पहिला बनाएको वेद ऋग्वेद हो। 15 नम्बरमा सबैभन्दा धेरै 2000 बुद्ध मूर्ति भएको गुफा कहाँ छ? सबैभन्दा धेरै 2000 बुद्ध मूर्ति भएको गुफा कहाँ छ? चीनमा। चीनमा 2000 बुद्ध मूर्ति भएको गुफा रहेको छ। 16 नम्बरमा श्रीमती हुँदाहुँदै अर्को श्रीमान ल्याएमा लोग्नेले घर छोड्नुपर्ने चलन कुन जातिमा रहेको छ? श्रीमती हुँदाहुँदै अर्को श्रीमती ल्याएमा लोग्नेले घर छाड्नुपर्ने चलन कुन जातिमा रहेको छ? ल्योमी जातिमा रहेको छ। 17 नम्बरमा कुन जातिले सिउँडीको बोटलाई कुलदेवताको रूपमा पूजा गर्दछन्? कुन जातिले सिउँडीको बोटलाई कुलदेवताको रूपमा पूजा गर्दछन्? मेचे जातिले सिउँडीको बोटलाई कुलदेवताको रूपमा पूजा गर्दछन्। 18 नम्बरमा विक्रम सम्वत 2074 सालको नेपाल रत्न मान पदवीबाट कसलाई विभूषित गरियो? विक्रम सम्वत 2074 सालको नेपाल रत्न मान पदवीबाट कसलाई विभूषित गरियो? बीपी कोइराला। मरणोपान्तबाट बीपी कोइरालालाई विभूषित गरियो। 2074 सालको नेपाल रत्न मान पदवीबाट बीपी कोइरालालाई विभूषित गरियो। 19 नम्बरमा नेपालको सबैभन्दा पुरानो मन्दिर कुन मन्दिरलाई मानिन्छ? नेपालको सबैभन्दा पुरानो मन्दिर कुन मन्दिरलाई मानिन्छ? स्वयम्भूनाथको मन्दिर। नेपालको सबैभन्दा पुरानो मन्दिर स्वयम्भूनाथको मन्दिरलाई मानिन्छ। 20 नम्बरमा नेपालमा विक्रम सम्वत 2060 देखि हालसम्मको अवधिमा प्रति पर्यटक औसत बसाई अवधि कति रहेको छ? नेपालमा विक्रम सम्वत 2060 साल 60 देखि हालसम्मको अवधिमा प्रति पर्यटक औसत बसाई अवधि कति रहेको छ? करिब 12 दिन, करिब 12 दिन रहेको छ औसत बसाई अवधि। र 21 नम्बरको प्रश्न रहेको छ, विश्वको कति राष्ट्रहरूसँग नेपालको हवाई सेवा सम्झौता भएको छ? विश्वको कति राष्ट्रहरूसँग नेपालको हवाई सेवा सम्झौता भएको छ? 38 राष्ट्रहरूसँग हवाई सेवा सम्झौता भएको छ। र 22 नम्बरको प्रश्न, विश्वको कति राष्ट्रहरूसँग नेपालको हवाई सेवा सम्झौता भएको छ? 38 राष्ट्र। र 22 नम्बरमा चन्द्र शमशेरको पालामा नेपालमा कतिवटा पाठशाला खोलिएको थियो? 22 नम्बरको प्रश्न, चन्द्र शमशेरको पालामा नेपालमा कतिवटा पाठशाला खोलिएको थियो? 108वटा। चन्द्र शमशेरको पालामा नेपालमा 108वटा पाठशाला खोलिएको थियो। 23 नम्बरमा डट्सको पुरा रूप के हो? डट्सको पुरा रूप के हो? Directly observed treatment short course. डट्सको पुरा रूप directly observed treatment short course हो। 24 नम्बरमा राष्ट्रिय वाणिज्य बैङ्क स्थापना गर्दा सरकारको लगानी कति प्रतिशत रहेको थियो? राष्ट्रिय वाणिज्य बैङ्क स्थापना गर्दा सरकारको लगानी कति प्रतिशत रहेको थियो? 100%, 100% लगानी सरकारको हो राष्ट्रिय वाणिज्य बैङ्कमा। 25 नम्बरमा राष्ट्रिय वाणिज्य बैङ्क स्थापना गर्दा 100%, 100% लगानी चाहिँ सरकारले गरेको हो। 25 नम्बरमा हाल प्रचलित नेपाल राष्ट्र बैङ्क सम्बन्धी कानुन कुन हो? हाल प्रचलित नेपाल राष्ट्र बैङ्क सम्बन्धी कानुन कुन हो? नेपाल राष्ट्र बैङ्क ऐन 2058। हाल प्रचलित नेपाल राष्ट्र बैङ्कको कानुन नेपाल राष्ट्र बैङ्क ऐन 2058 हो। 26 नम्बरमा डब्लुटिओमा एकजना महानिर्देशकको साथ कतिजना उपमहानिर्देशक रहने व्यवस्था छ? वर्ल्ड ट्रेड अर्गनाइजेसनमा एकजना महानिर्देशकको साथै कतिजना उपमहानिर्देशक रहने व्यवस्था छ? चारजना, एकजना महानिर्देशकको साथै चारजना उपमहानिर्देशक रहने व्यवस्था छ। 27 नम्बरमा खानाका लागि प्राथमिक उपभोक्तामा भर पर्ने जीवहरूलाई के भनिन्छ? खानाका लागि प्राथमिक उपभोक्तामा भर पर्ने जीवहरूलाई द्वितीय उपभोक्ता भनिन्छ। खानाका लागि प्राथमिक उपभोक्तामा भर पर्नुपर्ने जीवहरूलाई द्वितीय उपभोक्ता भनिन्छ। 28 नम्बरमा मृत जीव तथा वनस्पति कुहिएको वस्तुबाट कुन ग्यास निस्कन्छ? मृत जीव तथा वनस्पति कुहिएको वस्तुबाट कुन ग्यास निस्कन्छ? Carbon dioxide. मृत जीव तथा वनस्पति कुहिएको वस्तुबाट कार्बन डाइअक्साइड ग्यास निक्लिन्छ। 29 नम्बरमा मृत वस्तुहरू विच्छेदन हुँदा के उत्पादन हुन्छ? मृत वस्तुहरू विच्छेदन हुँदा के उत्पादन हुन्छ? एमोनिया। मृत वस्तुहरू विच्छेदन हुँदा एमोनिया उत्पादन हुन्छ। र यस भिडियोको अन्तिम प्रश्न 30 नम्बरको प्रश्न, नेपालमा दिगो विकास सम्बन्धी अवधारणालाई कुन आवधिक योजनादेखि समावेश गरिएको हो?
नेपालमा दिगो विकास सम्बन्धी अवधारणालाई कुन आवधिक योजनादेखि समावेश गरिएको हो? आठौँ योजनादेखि नेपालमा दिगो विकास सम्बन्धी अवधारणालाई आवधिक योजना आठौँ आवधिक योजनादेखि दिगो विकास सम्बन्धी अवधारणालाई समावेश गरिएको हो। र 30वटा प्रश्नहरू सकिए। लोकसेवामा सोध्न सक्ने 5वटा पार्ट, यो सहित 5वटा पार्ट हुनु भए र त्यो सबै पार्टहरू हेर्नु भयो होला भन्ने आशा गरेको छु। र महत्त्वपूर्ण प्रश्नहरूको सङ्गालो पनि छ पार्ट 5 सम्ममा। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ, राम्रो लाग्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर गर्न नभुल्नुहोला। र साथै हाम्रो लाेक सेबा सपोर्ट युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि। र लाेक सेबा आयोगको 2074 फागुन 26 भोलि हुने सुब्बा परीक्षा दिने सम्पूर्ण विद्यार्थी साथीहरूलाई म बेस्ट अफ लक पनि भन्न चाहन्छु। र यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।